अझै आलै छ। "बाबा, कहिले फर्कनुहुन्छ?" रामले कान्लोबाट कराए। माइलाबा राति निस्किन्थे। कहिले रातो झोलामा किताब, कहिले बन्दुक। गाउँका अरू बाआमा पनि हराउँदै थिए। "देश बदल्न जान लागेको छु बाबु," माइलाबाले भनेका थिए। "एक दिन तिमी स्कुल जाँदा तल कागज मात्र होइन, घाम पनि पाउँछौ।" त्यसपछि उनी कहिल्यै फर्किएनन्। कहिल्यै चिठी आएन, न फोटो, न खबर। 2064 साल सकियो, तर रामको घर शान्त भएन। घरमा सधैँ भातको सङ्ख्याभन्दा थोरै हातहरू थिए। "गाउँ त झन् रित्तो हुँदैछ," आमाले भन्थिन्। "शान्ति आयो रे त, शान्ति आयो रे, तर अन्न छैन, पढ्ने पैसा छैन।" राम अब खेत जान्थे। खोला पारीको स्कुलमा कहिलेकाहीँ पढ्थे। तर स्कुलमा शिक्षक एक महिना आउँथे अनि अर्को महिना हराउँथे। राम 20 वर्षका भए। एक बोरा चामल, आमा र एक थान सर्टको भरमा काठमाडौँ आए। थप 3 महिना सामाखुसीको होटलमा भाँडा माझे। तर खर्च जोडिन सकेन। साथी हरिशको फोन आयो, "कतार आ, राम्रो छ रे। एक महिना भाँडामा काम गर्यौ भने घर बनाउन सक्छस्।" पासपोर्ट बनाउने लाइनतिर लाइन लाग्न गए उनी। मेडिकलमा रामलाई मलेरिया भएछ भनेर 5000 थप लिए। मेनपावरले झुटो सम्झौता देखायो, 8 घण्टा लेखेको तर 12 घण्टा काम। काम गर्यो भने हुन्छ नि, घर त ठड्याउनुपर्छ, रामले भने। सुत्न पाउने 6 बाई 4को रुम। पानी दिनमा आधा बाल्टिन। साथी रजन 14 महिना तलब नपाएर आत्महत्या गरेछन्। राम दिनभर फ्याक्ट्रीमा स्टिकर टाँस्थे। रातभर आमालाई याद गर्थे। "छिट्टै पैसा पठाउँछु आमा," उनले फोनमा भनेका थिए। "ऋण तिरौँला।" आमा बिरामी थिइन्। छाती दुख्थ्यो, हिँड्न सक्दिनथिन्। शारदा त घरमै थिइन्, तर आफ्नै श्रीमान दुबईमा। उनलाई एक्लो एक्लो महसुस हुन्थ्यो। गाउँमा चिठी आउँदैनथ्यो अब। अहिले मनी ट्रान्सफरको लाइन हुन्छ। रामले पठाएको पैसा लिन त्यहाँ जानुपर्छ। तर त्यो पनि सधैँ समयमै आउँदैन। एक दिन गाउँको छिमेकीले फोन गरे, "तपाईँको आमा गम्भीर छिन्, अस्पताल लैजानु छ।" रामको अकाउन्टमा 1500 मात्र बाँकी थियो। "माफ गर्नुहोस् आमा," उनले आफैसँग माफी मागे। अझै त पैसा पठाएको छैन। कहिले रातले भरिएको, रगतले लतपतिएको त कहिले रित्तो सपनाहरू उसको अगाडि आउँछन्। कहिले काठको बाकसमा थुनिएर जीवनहरू देश फर्कन्छन्। राम भाग्यशाली थिए, उनी अझै जीवित थिए। तर 2 वर्षपछि जब फर्किए, घर रित्तो थियो। आमा छैनन्। बहिनीको छोरालाई पनि उनकै फोटो देखाएर चिनाइन्छ, यो हो तेरो मामा। राम माटोमा हात राखेर बसे। त्यही माटो जहाँ उनको बाउ मरे, जहाँ उनले बाल्यकाल बिताए, जहाँ बिउ रोप्दा पनि अन्न आउँदैन अब। अब उनी सोच्दैछन्, फर्कन सकिन्छ? विदेश नजाने भविष्य पनि सम्भव छ? गाउँमा उद्योग खोल्न सकिन्छ? के यो सपना फेरि अर्को युद्धको बिउ हो?
यो कथा हजारौं रामहरूको प्रतिनिधित्व हो। यो कथा देशको त्यस्तो वास्तविकता हो जुन चुपचाप चिच्याइरहेको छ।